Yeah, what's up, bro? What's up? स्वागत छ सबैजनालाई एके भ्लग्समा। स्वागत छ सबैजनालाई एके भ्लग्समा। एन्ड आज चाहिँ हामी रिम्बिक जाँदैछौँ। एन्ड रिम्बिक चाहिँ किन भन्दाखेरि चाहिँ गोल्डन बुद्ध प्रोडक्सनले रिम्बिक फ्रेसको जुन चाहिँ मिङमा दा हुनुहुन्छ, फाउन्डर हुनुहुन्छ रिम्बिक फ्रेसको, उसले चाहिँ उसको चाहिँ हामीले पोडकास्ट गर्दैछ गोल्डन बुद्ध प्रोडक्सनले। सहयोग, प्रभात एन्ड म जाँदैछु। एन्ड त्यसको पोडकास्ट हेर्नु चाहिँ तपाईँहरूलाई लिङ्क हालिदिन्छु डिस्क्रिप्सनमा गोल्डन बुद्ध प्रोडक्सनको, त्यो गएर सब्सक्राइब गर्नु च्यानललाई होइन। एन्ड एज वेल एज मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। र रिम्बिक फ्रेस चाहिँ कसरी चाहिँ अब यत्रो ठुलो ब्रान्ड भयो अहिले होइन, अहिले कमर्सियली उसले धेरै राम्रो गर्दैछ। रिम्बिक फ्रेसले चाहिँ सबैको घरमा रिम्बिक फ्रेसको प्रोडक्टहरू केही न केही आइरहेछ। सो त्यो सामानहरू चाहिँ कसरी चाहिँ आउँदैछ होइन, त्यसको विषयमा स्टोरी जान्नुको लागि चाहिँ गोल्डन बुद्ध प्रोडक्सनको च्यानललाई गएर सब्सक्राइब गर्नु र त्यो पोडकास्ट हेर्नु चाहिँ तपाईँहरू नबिर्सिनु, मजाले हेर्नु। सो हामी चाहिँ रिम्बिकै जाँदैछौँ। एन्ड राइट now अहिले चाहिँ हामी सिरी खोला कि कहाँ छौँ, जग्गाको नाम थाहा छैन, तर बबाल छ जग्गा चाहिँ, एकदमै दामी, बबाल दामी।
They told me that I always had to be good, but being good always bring problems, it's true. So I learned it, and now I know I don't wanna play to play to play God. Maybe I'm crazy, but I'm wrong, baby, it's true, yeah. What if I'm not good? What if I'm not good? If you never love me back, What if I'm not good? What if I'm not good? If you never love me back, What if I'm not good? What if I'm not good? If you never love me back, What if I'm not good? What if I'm not good? If you never love me back?
झर्ना दामी छ, एकदम बबाल छ झर्ना चाहिँ। अब रिम्बिक पुग्नु आँट्यो हामी, अब यहाँबाट 10 मिनट लाग्छ रिम्बिक। रिम्बिक पुग्नुभन्दा अगाडि अगाडि चाहिँ झर्ना एकदमै दामी रहेछ यहाँनिर। एज वेल एज यहाँनिर चाहिँ कहिलेको टाइमको होला यो, खै कुनै याद चाहिँ भएन, तर यो चाहिँ बन्द रहेछ फिलहाल चाहिँ। दामी छ जग्गा, एकदमै दामी जग्गा छ। रिम्बिक फर्स्ट टाइम गएको, फर्स्ट एक्सपिरियन्स, दामी experience.
Told me that I always had to be good,
Sting energy drink बबाल छ यो चाहिँ।
always be problems, it's true. So I learned it, and now I know I don't wanna play to play to play God. Maybe I'm crazy, but I'm wrong, baby, it's true, yeah.
Hello hello hello, good morning and good morning. के छ भन्दा good morning from fresh here from Rimbik Fresh. रिम्बिकबाट चाहिँ तपाईँलाई एकदम गुड मर्निङ छ। हिजो अब चाहिँ हुन्छ यहाँ सुटिङ सुट हुँदैछ केटाहरूको यतानिर। एन्ड अहिले चाहिँ हामी राइट now कहाँ छौँ भन्दाखेरि चाहिँ एकदम रिम्बिक फ्रेसको जुन चाहिँ मेन हब छ, मुटु छ, त्यहीँनिर छौँ। एन्ड यहाँनिर चाहिँ लाइक फ्रिजहरू छ, यहाँनिर चाहिँ सबै दुधहरू आएछ होइन। एन्ड यहाँ पछाडि चाहिँ प्रोडक्टहरू छ। एन्ड अहिले चाहिँ यहाँ दुधको कामहरू डल्लै हुँदैछ, त्यो चाहिँ खिच्दैछ सहयोग र प्रभातले चाहिँ। म चाहिँ यहाँ अलिकति व्यस्त छु भ्लगमा। एन्ड यो चाहिँ हबै हो, मेन हब हो। एन्ड यसको तल चाहिँ प्याकेजिङहरू डल्लै हुन्छ रिम्बिक फ्रेसको, त्यो पनि हामी सुट गर्छौँ। एन्ड तलपट्टि अझै डेरी फार्म पनि छ, त्यहाँ पनि जान्छौँ, त्यहाँ पनि सुट हुन्छ। अब त्यो सबै हेर्नुको लागि चाहिँ तपाईँले फेरि कहाँ जानुपर्छ, गोल्डन बुद्ध प्रोडक्सनमा च्यानलमा लिङ्क हालेको छु डिस्क्रिप्सनमा, गएर चाहिँ त्यहाँ पोडकास्टलाई चाहिँ हेर्दाखेरि चाहिँ तपाईँले थाहा पाइहाल्छ कि के चाहिँ हो कसो हो। चाहिँ के के प्रोडक्टहरू छ, प्रोडक्ट चाहिँ छ यहाँ हनी छ, घिउ छ, एन्ड यहाँनिर दाल छ, हल्दी छ, सबै छ। यो चाहिँ हाम्रो लोकल प्रोडक्ट जुन चाहिँ लाइक यहीँनिर बनिएको लोकली त्यो प्रोडक्टहरू सबै यहाँ चाहिँ पाइन्छ। एन्ड बजारमा पनि छ, बजारमा दुईवटा छ, घुममा छ, सुनादामा छ, खरसाङमा छ। सो यति एरियामा बस्ने मान्छेहरूले चाहिँ लाइक हाम्रो आफ्नै प्रोडक्टहरू चाहिँ पर्चेस गर्नु सक्नुहुन्छ होइन। एन्ड एकदमै अर्ग्यानिक प्रोडक्टहरू छ दादाको चाहिँ, that's why अहिले चाहिँ धेरै फेमस भएको छ भनौँ न, धेरै राम्रो भएको छ यो बिजनेस चाहिँ, दादाले चाहिँ राम्रो गरेको छ। एन्ड दामी छ जग्गा चाहिँ। तलपट्टि पनि हुँदैछ प्याकेजिङको, तलपट्टि गएर हेरौँ के हुँदो रहेछ। डिटेल्स यहाँ चाहिँ देखाउनु सक्दिनँ, त्यसको लागि चाहिँ हेर्नुपर्छ पोडकास्ट। प्याकेजिङ एरिया, प्याकेजिङ यहाँ चाहिँ प्याकेजहरू हुन्छ। एन्ड रिम्बिकको के फेमस छ? This is आलु। रिम्बिकको चाहिँ फेमस छ आलु, यसको चाहिँ अलग्गै मार्केट भ्याल्यु छ भनौँ न। यो चाहिँ मुलाको गुन्द्रुक र यो रायोको सागको, दुईजनै दामी छ। मुलाको चाहिँ मलाई बेसी मनपर्छ, एकदम दामी हुन्छ, यो पनि दामी हुन्छ। यो चाहिँ सबै रिम्बिक फ्रेसको जति पनि स्टोरहरू छ यहाँ पाइहाल्छ। चाखिकन हेरौँ कस्तो रहेछ, अमिलो छ भने चाहिँ बवाल छ। चाखिकन हेरौँ कस्तो रहेछ, जति अमिलो त्यति मिठो हुन्छ रहेछ।
नहेरी चाहिँ कसरी खिच्नु?
दामी छ। तिमी ढिलै गर्छ बेसी यहाँले।
ए कस्तो दामी आयो
ओ क्यामेरा घुमाएर हल्का चाखिकन हेरौँ, दामी छ बाबा, सेटिस। मुन्टा है नि यो चाहिँ माथि उता दिनुलाई
मुन्टा हजुर। हजुर, उता बिहान जान्छ यो। बिहान भन्दा राति हजुर।
बजार है। कति बजीतिर जान्छ यहाँबाट गाडी चाहिँ?
यो जान्छ 1:30तिर।
1:30तिर है, रातिको है, बिहानको, बिहान भनौँ है।
राति। अँ अँ।
ए त्यो दुधको गाडीसँग सँगसँगै जान्छ।
अँ, सँगै सँगै जान्छ।
अहिले चाहिँ यहाँनिर प्याकिङ हुँदैछ। प्याकिङ मिन्स जहाँ जहाँ चाहिँ सपमा चाहिँ जस्तै कि सुनादा भयो, खरसाङ भयो, दार्जिलिङ भयो, बजारमा दुईवटा छ, त्यो सबै आफ्नो आफ्नो उयो चाहिँ बकेट छ, त्यो बकेट अनुसारै यहाँनिर चाहिँ प्याकिङ हुँदैछ। अनि त्यही अनुसार चाहिँ आफ्नो आफ्नो स्टोरमा जान्छ। जस्तै कि यो सुनादा भयो, उता खरसाङ फुल छ, यहाँ खरसाङको मान्छेहरूले धेरै खाँदो रहेछ, घाँसफुस हो। एन्ड त्यो फुल भइसकेको छ हो। अन्त भाइले अझै सामानहरू हाल्दैछ। र यसरी चाहिँ प्याकिङ हुँदो रहेछ रिम्बिक फ्रेसको चाहिँ। अनि सबै फ्रेस छ यो चाहिँ, भर्खर हामी यहाँ बस्दा बस्दै आएको यो सब्जीहरू सबै। यो भोलि बिहानै टक्कै स्टोरमा पुगि पनि हाल्छ, तपाईँहरू टक्कै जानु, टक्कै किनि पनि हाल्नु होइन। फ्रेस फ्रेस एकदम दामी छ। घिउ त अघि भर्खर यहाँ हेर्दा हेर्दा हामीले प्याकिङ भएको, भोलि बिहान टक्कै तपाईँको घर दैलोमा भइसकेको छ रेडी। खालि तपाईँहरूलाई जानु सपमा किन्नु, घरमा घिउ ल्याउनु, बास खानु खाइहाल्नु।
इन्डिङ पनि दियो।
Fresh fresh Rimbik fresh.
जस्तो।
Fresh fresh Rimbik fresh भन्यौँ, फ्रेस फ्रेस रिम्बिक फ्रेस भन्यौँ। सहयोगले चाहिँ देखाउँदैछ कस्तो हुनुपर्छ भनेर, बबातले चाहिँ यहाँ हेर्दैछ। हामी हेरौँ यतापट्टि, यो बवाल छ है, आमामामा यहाँ दामी छ साट। एन्ड सेकेन्ड कुरा चाहिँ के भन्दाखेरि चाहिँ मोस्ट इम्पोर्टेन्टली रिम्बिकबाट पनि ट्रेकिङ रुट छ सन्दकपुरको लागि। एन्ड त्यो चाहिँ तपाईँहरू यहाँबाट यहाँ माथिबाट उठ्यो भने चाहिँ 5 आवर्सहरू लाग्छ, सिधै हामी पुगिहाल्छौँ माथि बिके भन्ज्याङ। बिके भन्ज्याङदेखि त लाइक कति पनि लाग्दैन सन्दकपुरको लागि। सो 5 आवर्समा चाहिँ हामी बिके भन्ज्याङ पुगिहाल्छौँ। एन्ड मेबी 3 आवर्सहरू राखौँ, 3 आवर्समा चाहिँ हामी सन्दकपुर, यानि कि रिम्बिकबाट चाहिँ 1 घन्टामा एकै दिनमा हामी चाहिँ सन्दकपुर चाहिँ लाइक पुग्ने रहेछ। मलाई हिजो भाइले चाहिँ भन्दै थियो यो कुरा, छेउै रहेछ यहाँबाट चाहिँ। तर घुमभन्दा चाहिँ अलिक तातै रहेछ, क्लाइमेट कन्डिसन पनि भन्ने, घुमभन्दा चाहिँ अलिकति तातो छ यहाँनिर चाहिँ। घुम त धेरै चिसो छ नि हौ, जाडो एकदम जाडो। अब घुमभन्दा चाहिँ it's better. हल्का आज चाहिँ यस्तो घाम चड्केको थिएन, हिजो हामी बेलुका यहाँ पुग्दाखेरि चाहिँ घाम दामी नै लागेको थियो, तातो नै थियो, राति धेरै तातो भएको थियो। तर बिहान चाहिँ लाइक 2-3 बजीतिर चाहिँ पानीहरू पुरा परेको थियो यहाँ, अन्त अलिकति जाडो जाडो भएको छ आज चाहिँ, र हावा पनि सँगसँगै चल्दैछ। एन्ड बट जग्गा चाहिँ ओभरअल चाहिँ एकदमै दामी छ, ग्रिनै ग्रिन, पहाडै पहाड, एकदम जङ्गलको बिचमा बसेको यो गाउँ।
र सँगसँगै सब्जीमा फेमस भएको यो गाउँ। दामी छ यो जग्गा चाहिँ, तपाईँहरू घुम्नु आउँदा हुन्छ। यहाँनिर होमस्टेजहरू धेरै छ। यहाँबाट सिरी खोला जुन चाहिँ यो बाटो, यो बाटो छ, यो बाटोबाट चाहिँ सिधै सिरी खोला पुग्छ। सिरी खोलामा पनि धेरै होमस्टेहरू छ एन्ड टुरिस्टको लागि चाहिँ एकदमै फेमस प्लेस हो त्यो, किनकि सन्दकपुरदेखि आफ्टर सन्दकपुर सकेर चाहिँ सिधै त्यहाँ सिरी खोला आएर कतिजनाहरू बस्छ, कतिजना सिरी खोलादेखि नै गाडी लिएर फेरि ब्याक टु दार्जिलिङ हुन्छ। एन्ड यो चाहिँ रुट रहेछ, this is the main route. यो चिनेको यो कुन चाहिँ किरा हो यो थाहा छ तपाईँहरूलाई? यो इङ्ग्लिसबाट चाहिँ स्लग हो र हाम्रो नेपालीबाट चाहिँ सिँगाने किरा भन्छ होइन, त्यो हो। ए यत्रो छ, क्यामेरामा गोप्रोमा चाहिँ अलिकति सानो देख्दैछ कि, बट यो चाहिँ अब ह्युज पनि ह्युज रहेछ नि, आम्मामा गतालो नि। चाहिँ हाम्रो सुट सक्यो अलमोस्ट, अब जाने हो अब रिम्बिक बजार। त्यहाँनिर चाहिँ हाट लागेको छ अरे भनेर सुनेको छ, अन्त हाटमा टक्क जाने हो, बोल्ने हो, घुम्ने हो, के के पाइन्छ त्यहाँ हेर्ने, हाम्रो लोकल आइटम्सहरूलाई हेर्ने हो। अन्त घिउ सिउ, छुर्पी सुर्पी, लोकल सब्जी के पाइन्छ त्यहाँ, तोङ्बा सोङ्बा डल्लै पाइन्छ त्यहाँ, बबाल हुन्छ त्यहाँ चाहिँ, एकछिन जानुपर्छ त्यहाँ हो। तपाईँहरूलाई पनि हेर्नु, हामी पनि हेर्छौँ, मजा आउँछ। अनि आज चाहिँ यो मैले गर्दैछु गेम्बलमा, बबाल छ। आज चाहिँ एक एकदम धनी भएको छ नि। गुड मर्निङ सबलाई। एन्ड आज चाहिँ हाम्रो सुट अलमोस्ट फिनिस, सबै गियर्सहरू यहाँ छ, क्यामरास, माइक, ब्याट्री, चार्जर्स, ब्याट्रीहरू सबै, लाइट साइटहरू सबै यहीँ छ। अनि आधी उधी सामान हामीले गाडीमा राखिसकेको छौँ। आजको सुट हामीले सक्यौँ and we are going back to home. यो चाहिँ हाम्रो सामान, बबाल छ, बबाल छ। सो यतापट्टि साइडमा चाहिँ बियर सस्तो पाउँछ एन्ड यो भित्तामा चाहिँ बियर महँगो पाउँछ। गेस गर्नु, ए गेस गर, गेस गर। यो सिक्किम हो, यतापट्टिको चाहिँ यो चाहिँ कोलबोङ वेस्ट बेङ्गल, जहाँ चाहिँ बियर महँगो पाउँछ, बुझ्नुभयो। यतापट्टि चाहिँ सिक्किम पर्दो रहेछ अनि यतापट्टि चाहिँ पर्दो रहेछ के भन्छ यो कोलबोङ बेङ्गल। लाग्दिने हो। अब हाम्रो ब्रोले नै आज हामीलाई घर पुऱ्याउँछ, ब्याक टु होम। Prabhat, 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 Prabhat. Okay सबैजना लाग्दिउँ हामी अब रिम्बिकको काम शेष सक्यो एन्ड ब्याक टु होम। आज फेरि जाने हो घर। एन्ड राम्रो भयो सुट चाहिँ, दामी भयो। एन्ड यसको चाहिँ छिटैभन्दा छिटो पोडकास्ट चाहिँ आउँछ। कहाँ जानुपर्छ? डिस्क्रिप्सनमा लिङ्कमा जाने हो, क्लिक गर्ने हो एन्ड च्यानललाई सब्सक्राइब गर्ने, गरेको छैन भने पोडकास्ट आउँछ रिम्बिक फ्रेसको, मिङमा दाको भनौँ न। दामी भयो, मजा आयो, धेरै कुरा सिक्नु पनि पायो हामीले एन्ड एक्सपिरियन्स चाहिँ राम्रो भयो ओभरअल। अब निस्किने यहाँबाट बिस्तारै जाने, एकदमै बिस्तारै मजाले। हामी धोत्रेमा छौँ एन्ड चाहिँ एकदमै दामी खालको भ्यू पोइन्ट, दामी भ्यू पोइन्ट छ। यहाँनिर फरेस्टले पनि, एरिया चाहिँ फरेस्टकै हो एन्ड जुन चाहिँ भ्यू पोइन्ट बनाइदिएको छ त्यो पनि फरेस्टले बनाइदिएको छ। एन्ड स्लिपिङ बुद्ध चाहिँ जसले दिन खोलिँदाखेरि चाहिँ स्लिपिङ बुद्ध एकदमै दामी देखिन्छ। तपाईँहरूलाई तङ्लु तुङलिङ सन्दकपुर जानु टाइम छैन भने लाइक के भन्छ कञ्चनजङ्घा हेर्नु छ भने चाहिँ धोत्रेबाट आएर पनि हेर्दा चाहिँ हुन्छ, राम्रो देख्छ। टाइगर हिलभन्दा चाहिँ it's better देख्छ। टाइगर हिलबाट चाहिँ अब स्लिपिङ बुद्ध देख्दैन, जुन चाहिँ सेप चाहिँ छ स्लिपिङ बुद्धको त्यो चाहिँ देख्दैन, बट धोत्रेबाट चाहिँ तपाईँहरूले त्यो स्लिपिङ बुद्धको जुन चाहिँ सेप चाहिँ छ त्यो चाहिँ हेर्नु सक्नुहुन्छ। दामी छ जग्गा चाहिँ। अन्त टुरिस्ट सिजनमा चाहिँ यहाँ एकदमै भिड हुन्छ यहाँनिर। अन्त यहाँ होमस्टेजहरू पनि धेरै छ, तपाईँहरू होमस्टे आएर यहाँनिर मजाले बस्नु पनि सक्छ। यहाँको मान्छेहरू एकदमै दामी छ। म अहिले एकछिनमा तपाईँहरूलाई बजार पनि देखाउँछु सँगसँगै। एन्ड कञ्चनजङ्घा। कञ्चनजङ्घा चाहिँ यो एरियामा छ, यहाँ चाहिँ देख्छ कञ्चनजङ्घा। एन्ड कञ्चनजङ्घा चाहिँ आज चाहिँ देखेको छैन, किनकि यहाँ फगी फगी बादलै बादल छ, बादलको भ्यू पनि बबाल छ देख्छ होइन। कञ्चनजङ्घा यहीँ छ। मेरो ब्याट्री सक्नु आँटिसक्यो यो गोप्रो पनि। एन्ड भनिदिइहाल्छु म छिटो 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 छिटो। And Dhotrey is famous for एक त कञ्चनजङ्घा दामी देख्छ, मैले अलरेडी भनिसकेको छु तपाईँहरूलाई होइन। एन्ड सेकेन्ड थिङ is के भन्दाखेरि चाहिँ जुन चाहिँ सन्दकपुरको ट्र्याकिङ हुन्छ होइन, त्यो चाहिँ धोत्रेबाट गऱ्यो भने तपाईँहरूलाई एकदमै राम्रो हुन्छ। Because यहाँबाट चाहिँ जुन चाहिँ जङ्गलको जुन चाहिँ बाटो छ त्यहाँबाट सिधै तपाईँ माथि पुगिहाल्छ, तङ्लु तुमलिङ होइन, तङ्लु तुमलिङ पुगिहाल्छ। त्यहाँबाट पछि चाहिँ सिधै तेर्सो लागेर चाहिँ जौबारी पुगिहाल्छ हो। अन्त यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ ट्र्याकिङ गर्नु चाहिँ एकदमै इजी पर्छ। Because हामीले पनि जति पनि ट्र्याकिङहरूको लागि गेस्टहरूलाई क्लाइन्टहरूलाई जहिले पनि लिएर जान्छौँ, यही बाटो भएर लिएर जान्छौँ धोत्रेबाट नै। गुराँसै गुराँस भएको जङ्गलको बिचबाट हिँड्नु चाहिँ मजा आउँछ। अनि त्यति बिना पनि थाक्दैन सन्दकपुरको लागि चाहिँ। सो त्यति बिना पनि थाक्दैन। सो बेस्ट पार्ट चाहिँ के छ यहाँबाट हिँड्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ जङ्गलको बिचमा हुन्छ तपाईँहरू होइन। एन्ड सानसानो बाटोहरू छ, अब मजाको बाटोहरू छ, अचानकले तपाईँ माथि निक्लिन्छ। Then चाहिँ के कञ्चनजङ्घा टक्कै देखेर हेर्नु पाउँदाखेरि चाहिँ लाइक यस मैले समथिङ के एचिभ गरेछु भन्ने खालको चाहिँ एउटा फिलिङ्स चाहिँ आउँछ क्या। फर्स्ट टाइम म जहिले माथि चढेँ होइन, माथि चढेर टुप्पामा टक्कै निक्लिँदाखेरि चाहिँ आम्मामा कञ्चनजङ्घा यति दामी देखेको लु छक्कै। हामी लोकल यस्तो बिना अब छक्कै पर्छौँ होइन। एन्ड अब टुरिस्टहरू त झन् अब कराएर चिच्याएर केही हुँदैन त्यहाँ माथिनिर। एन्ड फाइनली हाम्रो भ्लग चाहिँ यहीँ सकिन्छ officially. And thank you so much for watching this video. And रिम्बिकको सानो मोटो जर्नी चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? I hope यो जर्नी चाहिँ मन पऱ्यो होला। रिम्बिक कस्तो लाग्यो, रिम्बिकको बजार कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्नुहोस् होइन। एन्ड पोडकास्ट हेर्नु चाहिँ तपाईँहरू लिङ्कमा गएर डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु, त्यहाँनिर चाहिँ गएर चाहिँ गोल्डन बुद्ध प्रोडक्सनलाई सब्सक्राइब गर्नु। एन्ड पोडकास्ट चाहिँ एकदमै हेर्नु, नबिर्सी नबिर्सी हेर्नु, एकदमै दामी पोडकास्ट भएको छ। रिम्बिक फ्रेस चाहिँ कसरी बन्यो र उसको आइडियाजहरू कसरी आयो त्यो डल्लै उसले मिङमा दाले सेयर गर्नुभएको छ होइन। एन्ड त्यो पोडकास्ट चाहिँ हेर्नु नबिर्सिनु। त्यति भन्दै आजको भ्लग यहीँ सकिन्छ। This is AK signing off. Peace out, stay safe.